परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ, हामीहरूलाई वास्ता गर्ने अब्राहम, इसहाक, याकूबको परमेश्वर हुनुहुन्छ, सबै कुरा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। मेरो नजिकमा आऊ, तिमीलाई म स्वर्गमा लाने ग्यारेन्टी गर्छु भनेर, वारेन्टी होइन ग्यारेन्टी गर्ने हाम्रो परमेश्वर एक मात्र हुनुहुन्छ। प्रियजनहरू, संसारभरि जुनसुकै शास्त्रमा खोज्न जाउँ कहीँ पाउँदैन, मात्र परमेश्वरको वचनमा पाउँछ। उहाँ प्रभु येशू हुनुहुन्छ, उहाँ मात्रै प्रभु येशू हुनुहुन्छ जसको नाम उच्चमा विराजमान छ। त्यसै कारणले उहाँ उच्चमा विराजमान हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, त्यस्तै गरिकन जुममा जोइन हुने आदरणीय पास्टरज्यूहरू हुनुहुन्छ, पास्टरनी आमा जोइन हुनुभएको छ, त्यस्तै हाम्रा साथीभाइहरू परिवारहरू जम्मा हुनुभएको छ, त्यस्तै फेसबुकबाट जोइन हुनुभएको छ, त्यस्तै युट्युबबाट जोइन हुनुभएको छ। सबैलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जय मसीह। प्रियजनहरू हो, तपाईँको इच्छा के छ? आज साँझमा तपाईँले भन्नुहोस्, तपाईँको इच्छा के छ? तपाईँको आवाज त मसँग आइपुग्दैन होला, तर तपाईँको च्याट त आइपुग्छ। तपाईँको इच्छा के छ? तपाईँको इच्छा हुनसक्छ पैसा धेरै कमाउने इच्छा होला, तपाईँको इच्छा हुनसक्छ रोग केही पनि नलागोस् भन्ने होला, तपाईँको इच्छा हुनसक्छ अर्थकै केही हुनसक्छ छ होला, तपाईँको इच्छा शान्ति हुन सकोस्, सुरक्षा हुन सकोस् भन्ने होला। तपाईँको इच्छा के छ? तर याद गर्नुहोस्, तपाईँको इच्छा एउटै मात्रै हुनुपर्छ। त्यो इच्छा हो स्वर्गमा प्रवेश गरिहाल्ने। त्यसलाई छोडेर अरू जुनसुकै इच्छा राख्नु भने ती सबै इच्छाहरू के हुन्छ भनेदेखि तपाईँ सुतेपछि तिनीहरू पनि सुतिहाल्छन्। तपाईँका इच्छा सबै सुत्नेछन्। When you sleep, all your wills will sleep. जब तपाईँ सुत्नुहुन्छ तपाईँको इच्छा पनि सबै सुतिहाल्छ। प्रियजन, एउटै इच्छा छ जुन इच्छा कहिल्यै सुत्दैन, कहिल्यै मर्दैन। त्यो इच्छा चाहिँ सबैभन्दा शक्तिशाली इच्छा हो। के तपाईँले त्यस्तो इच्छा गर्नुभएको छ? कहिल्यै नमरौँ भनेर इच्छा गर्नुभएको छ? हो, त्यही इच्छा चाहिँ सबैभन्दा शक्तिशाली इच्छा हो। यो शक्तिशाली इच्छाको स्रोत चाहिँ कहाँ छ त? मान्छे हो? होइन। मान्छेले म नमरौँ भन्दैमा नमर्न सक्छ? सक्दैन, मरि त हाल्छ। मान्छे म स्वर्गमा जान्न, तर संसारमा जे पाए त्यही खान्छु पिउँछु गर्छु, जे पाए त्यही बोल्छु गर्छु, तर म चाहिँ नर्क चाहिँ जान्न, म स्वर्गै जान्छु, इच्छा छ। हुन्छ? हुँदैन, हुँदै हुँदैन। प्रियजन, तपाईँ हाम्रो इच्छाको केही भ्यालु छैन, केही भ्यालु छैन, तर पनि हामी इच्छा गर्छौँ। तर यदि त्यो इच्छा साँचो स्रोतको इच्छाबाट मिलेन भने त्यो इच्छाको कुनै भ्यालु छैन, कुनै भ्यालु छैन। प्रियजन, तपाईँ चाहनुहुन्छ होला यहाँबाट आज राति म काठमाडौँ जान्छु, तपाईँ चाहनुहुन्छ होला जान्छु, जान सक्नुहुन्छ, तर साँच्चै तपाईँको इच्छा पुरा हुन्छ त? ग्यारेन्टी हो? ग्यारेन्टी गर्न सकिन्न। तर त्यस्तो एकजनाको इच्छा छ जो ग्यारेन्टी पुरा हुन्छ। यो इच्छा गर्ने चाहिँ को हुनुहुन्छ? हाम्रा परमेश्वरै हुनुहुन्छ। त्यसकारण हामीले हेर्दै थियौँ त के त भन्दा परमेश्वरको इच्छा, परमेश्वरको इच्छा हामीले भन्ने गर्छौँ, हामी परमेश्वरको इच्छा भए म यो गर्थेँ त्यो गर्थेँ भनेर हामी भन्छौँ नि। परमेश्वरको इच्छा कस्तो हुन्छ? परमेश्वरको इच्छामा हामीहरू चल्नु एकदमै आवश्यक छ भनेर हामी भन्ने गर्छौँ। तपाईँ चाहिँ मण्डलीमा के गर्नुहुन्छ नि भन्दा खै परमेश्वरको इच्छा मेरो जीवनमा के छ के छ थाहै छैन भनेर भन्ने गर्छौँ। तपाईँको जीवनमा चाहिँ तपाईँको इच्छा चाहिँ के छ? तपाईँको आफ्नो जीवनमा तपाईँको इच्छा थाहा छैन, तपाईँको आफ्नो जीवनमा तपाईँको इच्छा थाहा छैन के गर्न आँट्नु भएको छ। त तपाईँको परमेश्वरको इच्छा पनि थाहा छैन तपाईँलाई, तपाईँको जीवनमा के परमेश्वरले गर्न आँट्नु भएको छ। त्यसकारण यदि तपाईँको इच्छा नै तपाईँको जीवनमा थाहा छैन, एकजना बाबुलाई सोध्यो भने तिमी भविष्यमा के हुन चाहन्छौ, के इच्छा गर्छौ भन्दा म डाक्टर हुन्छु भन्छ, पछि चाहिँ कन्डक्टर भइरहेको हुन्छ। इच्छा पुरा भयो त? भएन। कसैलाई सोध्यो भने तपाईँ चाहिँ के इच्छा गर्नुहुन्छ नि, तपाईँ कुनै चर्चमा गएर सोध्यो भने तपाईँ के इच्छा गर्नुहुन्छ नि भन्छ, म पास्टर हुन चाहन्छु भन्छ, पछि ब्याकस्लाइड भएर जान्छ। यस्तो धेरै धेरै देखेको छु। आज मात्रै हामी हेर्दै थियौँ अनि एकजनाले भन्दै हुनुहुन्थ्यो अरे मैले प्रभुलाई विश्वास गरेँ, अब त कुनै हालतमा फर्किन्न, कुनै हालतमा फर्किन्न। अनि त्यस्तो भन्ने मान्छे एकदम परिपक्व, म कुनै हालतमा फर्किन्न भन्ने मान्छे अहिले त प्रभु येशूको नामै निशानै सुन्न चाहनुहुन्न, सुन्नै चाहनुहुन्न। मलाई उता त बन्धनमा परेको जस्तो लाग्यो, केही चुरोट खान मन लाग्यो, खान नपाइने, प्रसाद यसो चाखौँ न त त्यहाँ गएर साथीभाइकोमा कस्तो चाहिँ हुँदो रहेछ स्वाद, यसो चाखौँ, पञ्चामृत चाखौँ चुस्छ भनेर, त्यो पनि नपाइने।
अनि उतातिर गएर यसो म मन्दिरमा गएर यसो अलिकति के भनेदेखि रमाइलो गरौँ न त भन्दा त्यो पनि नपाइने। यस्तो बन्धन रहेछ हौ, यो त मलाई ठिक छैन। यहाँ त चर्च जान्छु भने पनि ठिक छ, मन्दिर जान्छु भने पनि ठिक छ, के जान्छु भने पनि ठिक छ, सच्चाइमा पनि एकदम राम्रो छ, याहोवा विटनेसमा पनि एकदम राम्रो छ, याहोवा साक्षीकोमा मेरो इच्छा त पुरा पुरा भइराखेको छ भनेर भन्दो रहेछ र ब्याकस्लाइड भएर बसेको छ। प्रियजनहरू, कस्तो इच्छा होला उसको? पहिलो इच्छा चाहिँ म फर्किन्न, अहिले चाहिँ कस्तो इच्छा होला प्रियजनहरू? तर याद गर्नुहोस्, त्यो इच्छाको केही भ्यालु छैन। एक दिन त त्यसले दण्ड पाउने नै छ। तर त्यो इच्छा शक्तिशाली हुन्छ जुन इच्छा साँचो इच्छाबाट, इच्छाको स्रोतबाट आउँछ, त्यो इच्छा हो परमेश्वरको इच्छा। त्यसकारण आज तपाईँहरूको बिचमा म फेरि पनि लिएर आएको छु सिस्टमेटिक थियोलोजीबाट। सिस्टमले बाइबल अध्ययन गर्नेलाई सिस्टमेटिक थियोलोजी भन्छ। System wise studying the theology in a systematic wise. सिस्टममा जस्तो हाम्रो शरीरमा पनि सिस्टम हुन्छ, डाइजेस्टिभ सिस्टम अथवा पाचन प्रणाली, प्रणाली प्रणालीले बनेको छ हाम्रो शरीर। प्रियजनहरू, हाम्रो शरीर छ नि एउटा कम्प्लिट अटोमेटिक चल्ने मेसिन हो। याद गर्नुहोस्, तपाईँले मुखबाट पेट्रोल हाल्नुहुन्छ होइन, मुखमा, हाम्रो मुखमा हाल्ने पेट्रोल अलि फरकै छ। त्यसपछि अटो सिस्टम सुरु हुन्छ है। अब त्यो मुटु कहिल्यै रोकिँदैन। तपाईँले रोक्नुहोस् त एकछिन, मुटु रोक्नुहोस् त, तपाईँ सास रोक्न सक्नुहुन्छ एक दिन, मुटु रोक्न सक्नुहुन्न एकछिन। त्यो तपाईँको कन्ट्रोलमा छैन। किन? त्यो चाहिँ अटोमेटिक मेसिन हो। त्यो जुन दिन रोकियो तपाईँले चलाउन सक्नुहुन्न, जुन दिनदेखि चलो तपाईँ रोक्न सक्नुहुन्न। तपाईँ आफ्नै शरीरभित्रको त रोक्न सक्नुहुन्न, चलाउन सक्नुहुन्न भने के अर्थ चलाउन सक्नुहुन्छ त तपाईँको इच्छा? हेर्नुहोस् है, तपाईँ हाम्रो इच्छा कति शक्तिशाली रहेनछ कि, एकदम कमजोर इच्छा। किनभने तपाईँ मैसँग छ मेरो मुटु, रोक एकछिन, 2 मिनट रोक त भाइ भएर भन्दा रोक्दै रोक्दैन। रोकिएपछि एक सेकेन्डमा पनि चलेर देखाइँदैन भाइ भन्दा चल्दै चल्दैन। अनि हाम्रो इच्छामा के रहेछ त? दम छैन। तर हेर्नुहोस्, लाजरसको मुटु रोकिसकेको थियो, परमेश्वरले इच्छा गर्नुभयो, ए लाजरसको मुटु चल भनेपछि लाजरसको मुटु चलिहाल्यो। प्रियजनहरू हेर्नुहोस् है, अब परमेश्वरले बन्द गर्नु, ए मुटु फलानाको मुटु रोक भनेपछि रोकिहाल्छ। त्यस कारणले गर्दा यस्तो शक्तिशाली इच्छा चाहिँ साँचो इच्छा हुँदो रहेछ कि। त्यसकारण हामीले हेर्दैछौँ परमेश्वरको इच्छा। प्रियजनहरू, परमेश्वरको इच्छा भयो भने के त हुँदैन र। त्यसकारण हामी सिस्टमेटिक थियोलोजीको च्याप्टर 13मा छौँ। आज पार्ट 93मा परेको छ। परमेश्वरको स्वभाव हो यसको विषय। अनि परमेश्वरको स्वभावमा हामी दुई प्रकारका परमेश्वरका स्वभाव हुन्छन् भनेर हामीले भनिसकेका छौँ। ती के हुन्? कथनीय र अकथनीय। कथनीयलाई के भन्छ त भन्दाखेरि कम्युनिकेबल भनेर भनिन्छ, कम्युनिकेटिभ पनि भनिन्छ, अथवा कम्युनिकेबल अथवा कम्युनिकेट गर्न सक्ने एट्रिब्युट्स। अथवा अकथनीयलाई के भन्छ? बाँड्न नसकिने एट्रिब्युट्स अथवा परमेश्वरका गुणहरू। हेर्नुहोस् है, हामी परमेश्वरलाई हिजो पनि म भन्दै थिएँ, एकदमै इम्पोर्टेन्ट कुरा सुन्नुहोस् है। तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ? यो मुखडाबाट चिन्नुहुन्छ। तर परमेश्वर त मुखडा छैन, केबाट चिन्ने हो? परमेश्वरको त स्वभावबाट चिन्नुपर्छ। मानिसहरूले नै यो हाम्रो विशेष गरेर हाम्रो समाजमा मानिसहरूले देउताको मुख हेरेर, देउतालाई टिको लगाइदिएर देउताको मुख हेरेर आशिष माग्ने चलन छ। त्यही भएर त बाबुआमाको मुख हेर्ने चलन छ भन्छन् नि, होइन? देउताको मुख हेरेर के भनेदेखि आशिष लिने चलन छ। कस्तो छ देउता भनेर, रिसाएको छ कि छैन भन्दै। अनि त्यस्तै गरी अनि तपाईँले मलाई हेर्नुभयो भने रिसाए जस्तो छ भने मुख अर्कै हुन्छ, रिसाए जस्तो छैन भने अर्कै हुन्छ। तर प्रियजनहरू, तपाईँले मेरो देख्न चाहिँ नसक्ने कुरा के हो त तत्कालै भने मेरो स्वभाव। मेरो स्वभाव त मेरो चित्रसँग सम्पर्क छैन, सम्बन्धित छैन। त्यसै गरेर हामी यदि स्वभावलाई छोडेर मुखौटालाई खोज्छौँ भने हामी मूर्तिपूजक हुन्छौँ। त्यसैले गर्दा त तपाईँले हेर्नुहोस् त, कतिपय माइन्ड नगर्नुहोस् है, मैले अलिकति म मिसनरी मान्छे, अलिकति बिब्लिकल कुरा झ्याप झ्याप भन्छु, तपाईँहरू कता कता मिल्दैन भने माफ गर्नु होला, म भन्छु है त। कतिपय अवस्थामा हामीलाई के यस्तो टिचिङ दिएको छ कि यस्तो टिचिङमा परेका छौँ, तपाईँ विचार गर्नुहोस्, यस्तो टिचिङमा परेका छौँ। तपाईँ फेसबुकमा हेर्नुहोस्, जिजस भनेर तपाईँ टाइप गर्नुहोस् भने एउटा फोटो आउँछ। कल्पना गर्नुहोस् के त्यही चाहिँ फोटो तपाईँको यसो मानिसहरूको भित्तामा, घरको भित्तामा हेर्न जानुहोस् भने अर्कै प्रकारको त्यस्तै त्यस्तै अलि यहाँ यसो वरिपरि काँडा लगाएको क्रुसमा टाँगिएको एउटा फोटो देखिन्छ। के त्यही हो तपाईँको यसो? याद गर्नुहोस्, छातीमा हात राखेर विचार गर्नुहोस्, त्यही मुखौटा हो तपाईँको येशू? के साँच्चै नै त्यस्तै थियो येशू? कसले फोटो खिचेको थियो त्यो बेलामा?
को त्यो फोटो खिच्ने र अनुहार यस्तै थियो भनेर जान्ने? कतिपय चर्चमा म देख्छु ठुलो ठुलो चित्रहरू टाँसेको हुन्छ, येशू भनेर यस्तो प्रार्थना गरेको मानिसहरू त्यहाँ गएर चाहिँ प्रार्थना गर्छन्। के त्यही हो? देख्नु भएको थियो? कसले फोटो खिचेर ल्याएको थियो? मुखौटा। हामीहरूको बानी के परेको छ भने मुखौटालाई पूजा गर्ने। यो मुखौटालाई पूजा गर्ने बानीले गर्दाखेरि हामीले के कुरा चाहिँ छायामा पर्छ भने स्वभाव चाहिँ छायामा परेको छ। हाम्रो परमेश्वरले मुखौटा देखाउनु भएन, हाम्रो परमेश्वरले हाम्रो आफ्नो स्वभाव देखाउनु भएको छ, स्वभाव। त्यसै कारण उहाँ आत्मादेखि आत्मासँग हुनुहुन्छ। त्यसैले गर्दा प्रियजन, परमेश्वरका दुईटा स्वभाव छन् भनेर कथनीय र अकथनीय गुणहरू। अनि तिनै कथनीय र अकथनीय गुणहरूको हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भने हामी परमेश्वरलाई चिन्न सक्छौँ, बुझ्न सक्छौँ। अन्यथा तपाईँ हामी चर्चमा टाँसेको फोटो, पुलपिटमा टाँसेको क्रुस, यस्तो कुरालाई हेरेर प्रभु येशू खोज्यौँ भने ती काठ मात्रै भेट्नुहुन्छ, तपाईँले कागज मात्रै भेट्नुहुन्छ, अरू केही भेट्नुहुन्न। यो कुरा चाहिँ के भनेदेखि म एकदम दावाका साथ भन्न सक्छु। त्यसकारण प्रियजनहरू, हामीले परमेश्वरलाई कहाँ खोज्नुपर्छ त भन्दाखेरि उहाँको सत्यतामा खोज्नुपर्छ, मुखौटामा होइन, सत्यतामा। सत्यता भनेको के हो? उहाँ जे हुनुहुन्छ, जे परिवर्तन हुनुहुन्न, यही नै सत्यता हो। विचार गर्नुहोस्, उहाँ के चाहिँ हो त उहाँको सत्यता भन्दा उहाँको स्वभाव हो, उहाँको स्वभाव हो। हामी आत्मामा र सत्यतामा आराधना गर्छौँ भनेको के हो? आत्मा टु आत्मा, स्पिरिट टु स्पिरिट टचिङ। जब तपाईँ परमेश्वरको अलि गहिरिएर बुझौँ है, हामी ट्राई गरौँ। जब तपाईँ हामी आराधना गर्छौँ नि, जस्तो अहिले चाहिँ कस्तो सुमधुर स्वरमा हाम्रो सिस्टरले आराधना गर्दै हुनुहुन्थ्यो, बबिता सिस्टरले घुँडा टेकेर एकदमै हातमाथि उठाएर, सायद उहाँले अरू सबै कुरा बिर्सिनुभयो होला, तर सबै कुरा त बिर्सेको रहेनछ नि बबिता सिस्टर। तपाईँले आराधना गर्ने बेला बिर्सेको रहेनछ नि। तपाईँले एकदम परमेश्वरमा एकदम सबै कुरा बिर्सेर परमेश्वरमा तपाईँ जानु नै भएनछ। किन थाहा छ? माइन्ड नगर्नुहोस् है, अलिक कडै हुन्छ कि क्या भन्नु होला। अनि किन जानु भएनछ थाहा छ? तपाईँलाई ठ्याक्क चाहिँ के भनेदेखि 15 मिनटको आराधना हुन्छ भनेपछि तपाईँ ठ्याक्कै 15 मिनटमा सक्नुभयो। यसको मतलब तपाईँ घडी टाइम टाइममा हेर्दै हुनुहुँदो रहेछ, प्रभुतिर मात्रै ध्यान रहेनछ तपाईँको। यो कुरा यो चाहिँ पास्टरले पक्रियो है अब, तर के गर्नु, घडी पनि हेर्नु परेको छ अनि अलिकति दिमाग चाहिँ यता पनि परेछ। अब तपाईँ कल्पना गर्नुहोस् कि तपाईँको दिमाग डिभाइड भएको रहेछ। तपाईँ गल्ती गर्नुभयो भने होइन नि, फेरि बुझ्नुहोस्, तपाईँको दिमाग चाहिँ डिभाइड भएछ। तपाईँ पुरा प्रभु भएर घुँडा टेकेर आराधना गर्दै हुनुहुन्छ पुरै शक्तिका साथ, हामी पनि गरिरहेछौँ, तर तपाईँ ठिक्क टाइममा ठ्याक्कै आमेन गरिदिनु भयो, नत्र भने यताबाट तपाईँको आवाज बन्द गरिदिन्छ कि भन्ने भयो। तपाईँको मन त डिभाइड भयो नि त, तपाईँको आत्मा त घडीतिर पनि गयो, प्रभुतिर पनि गयो। त्यो चाहिँ आत्मामा आराधना गरेको, त्यसलाई पूर्ण रूपमा आत्मामा आराधना गरेको भन्दैन। त्यसलाई तपाईँले प्रभुलाई अलिकति आत्मा दिनुभयो, अलिकति आत्मा चाहिँ घडीतिर दिनुभयो। त आत्मा र आत्मामा आराधना गर्नु भनेको चाहिँ forget each and everything, remember only God. हेर्नुहोस् है, सबै संसारमा भएका तपाईँको शरीरमा भएका रोगका कुराहरू सबै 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 बिर्सिदिनुहोस्, एउटै मात्रै सम्झिनुहोस्, परमेश्वर। आत्मामा सम्झिनुहोस्, आत्माले सम्झिनुहोस् परमेश्वरलाई मात्रै। त्यसलाई भन्छ आत्मामा आराधना गर्ने, आत्मामा रहेर आराधना गर्ने। तपाईँको के हुन्छ? Your spirit is touching to the spirit of God. तपाईँको जुन आत्मा छ परमेश्वरको आत्मामा जोडिएको हुन्छ, डाइरेक्ट कनेक्सन हुन्छ। अनि जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, अनि पो मुहार देखिन थाल्छ त। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ।
आत्मा र शरीरको सब रोग निको हुन्छ। आत्मा र शरीरको सब रोग निको हुन्छ। प्रियजनहरू, आत्मादेखि आत्मामा टचिङ गर्ने प्र्याक्टिसलाई नै सही आराधना भन्छ। Practice yourself, practice yourself. तपाईँ एकदम एकान्तमा बस्नुहोस्, आँखा चिम्लिनुहोस्, कुनामा बस्नुहोस्, ढोका थुन्नुहोस्, बत्ती निभाउनुहोस्, अनि त्यसपछि प्रभुसँग बोल्नुहोस्। जे पाए त्यही बोल्नुहोस् भनेको मतलब तपाईँको आफ्नो पितासँग बोल्नुहोस्। जे जे तपाईँको हृदय खन्याउनुहोस् अब हाम्रो आफ्नो पितासँग। रुनुहोस्, कराउनुहोस्, घुर्क्याउनुहोस्, चिच्याउनुहोस्। बाहिर कसैले सुन्दैन, ढोका बन्द छ, हावा पनि त्यति छिर्दैन, पसिना पसिना हुन्छ होला। वाउ, एकचोटि ट्राई your self. तपाईँको नि त्यसो गर्नुभयो भने 5-6 घन्टा त 5-6 5-10 मिनटमा गए जस्तै लाग्छ पछि गएर। प्रियजन, त्यसलाई भन्छ spirit to spirit touching, touching to the spirit. आत्मामा के गर्ने त भन्दा आराधना गर्ने। त्यतिले मात्रै पुग्दैन, फेरि अर्को कुरा के छ, सत्यता पनि चाहिन्छ। सत्यता भनेको चाहिँ के हो त? सत्यता भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँलाई सबै कुरो कण्ठस्थ थाहा हुनुपर्छ, यसको अर्थ समेत थाहा हुनुपर्छ। त्यो हो परमेश्वरका कथनीय र अकथनीय गुणहरू। यही नै हो परमेश्वरको सत्यता। परमेश्वरको सत्यता भनेको के हो भने परमेश्वरका कथनीय र अकथनीय गुणहरू। हालेलुया। तपाईँ यसरी गर्नुहोस् त, कस्तो फिल गर्नुहुनेछ। मलाई यस्तो अगुवाई भइराखेको छ। भोलि पर्सि हाम्रो ज्यामिरेको क्लास सकिएपछि हामी एक ठाउँमा बसेर प्रार्थना गर्ने है। तपाईँहरू पनि गर्नु एकदमै। म यहाँ हिजो अस्ति पनि एक्लै बसेर कोठामा गर्दै थिएँ, एकदमै हराइराखेको थिएँ। जसै तिम्रो आराधना गर्छु, तिम्रो मुहारलाई म देख्दै थिएँ, अनि उहाँको उपस्थितिमा म पस्दै थिएँ, उहाँले टचिङ गरेको महसुस गर्दै थिएँ, अनि मेरा लागेका सबै चिन्ता फिक्री र रोगहरू थिए सबै हराउँदै थिए। प्रियजनहरू, त्यसैले गर्दा हामीले यी कुरा परमेश्वरमा साँच्चै साँच्चै तपाईँलाई म भन्दछु, परमेश्वरमा यदि आत्मा र सत्यतामा आराधना गर्ने मानिस हामी हौँ भने हाम्रो स्वर्ग निश्चित रूपमा प्राप्त हुनेछ। त्यसको लागि आत्मा र सत्यतामा आराधना गर्नको लागि आत्मामा टचिङ हुनुपर्छ। सत्यता भनेको परमेश्वरको सम्पूर्ण स्वभावहरूलाई लिएर उहाँलाई धन्यवाद दिनुपर्छ। धन्यवाद। त्यसकारण हामी के गर्दैछौँ, गहिरिएर, अहिले धेरै गहिरो होइन तर ठिकै मात्रामा हामीहरू गहिरिएर कथनीयको अकथनीयको बारेमा हामीले केही मात्रामा हेरौँ। अब हामी कथनीय परमेश्वरको स्वभावको कथनीय स्वभावमा हामी गएका छौँ, जुन कथनीय स्वभाव हामीलाई पनि अभ्यास गर भन्नुहुन्छ। तर सुन्नुहोस्, परमेश्वरको अकथनीय स्वभाव छ नि, त्यो चाहिँ हामीलाई अभ्यास गर्न परमेश्वरले दिनुहुन्न, मात्र ईश्वरका हुन् तिनीहरू। हुन त कथनीय पनि उहाँकै हुन्, अकथनीय पनि हुन्, तर कथनीय चाहिँ हामीले उहाँलाई दिनुहुन्छ सापट्टि। त्यसै भएर त यूहन्ना 10:10 भन्छ, म आएँ त आएँ, के गर्न आएँ? त्यही स्वभावहरू दिन आएँ। यदि परमेश्वरको स्वभाव, अकथनीय स्वभाव हामीसँग प्रशस्त मात्रामा बास गर्यो भने संसारका मानिसलाई कल्पना गर्नुहोस्, उनीहरू अचम्मका हुन्छन्, अर्कै मान्छे हुन्छन्। शैतान हारेर कहाँ पुग्छ, कहाँ पुग्छ। यहाँ त हाम्रो त के छ भने परमेश्वरको गुणहरू होइन, शैतानका गुणहरू पनि पसेको हुनाले पो समस्या भयो त। त्यसकारण यस्ता गुणहरू के के हुन् त भनेर हामी हेर्दैछौँ। त्यो चाहिँ हो परमेश्वरको इच्छा। परमेश्वरको इच्छाको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि अस्ति परमेश्वरको स्वतन्त्र इच्छा र अनिवार्य इच्छाको बारेमा हामीले छलफल गरिसकेका छौँ, तपाईँलाई थाहा छ। अनिवार्य इच्छा भनेको के हो हेर्नुहोस् है। अनिवार्य इच्छा, परमेश्वरको अनिवार्य इच्छा भनेको God has to desire those things. He cannot not desire. उहाँले म इच्छा गर्दिनँ भन्न सक्नुहुन्न। तिनीहरूलाई के हुन्छ भनेदेखि परमेश्वरका अनिवार्य इच्छाहरू के हुन् त? ती अनिवार्य इच्छाहरू अकथनीय गुणहरूबाट परमेश्वर घटेर तिनीहरूलाई छोडेर तल ओर्लिन सक्नुहुन्न। यो उहाँले गर्न नसक्ने कुरा, गर्न नचाहने कुरा, गर्दै गर्नुहुन्न उहाँले, कदापि पनि गर्नुहुन्न। त्यो गर्ने बित्तिकै हामी त के हुन्छ, हाम्रो विश्वास त तहस नहसै हुन्छ नि, उहाँ परमेश्वरै हुँदैन नि।
अस्तिको हप्तामा हामीले छलफल गऱ्यौँ नि, त्यसका परमेश्वरको जुन अकथनीय इच्छा छ त्यो परमेश्वरले न त हामीलाई दिनुहुन्छ न त उहाँले त्यसलाई छोड्नुहुन्छ। जस्तो सर्वशक्तिमान हुने इच्छा परमेश्वरको छ नि त, त्योबाट म सर्वशक्तिमान हुन चाहन्न भनेपछि के हुन्छ त? हाम्रो परमेश्वर लुते परमेश्वर भएन। अहिले त सर्वशक्तिमान भन्छौँ नि हामी, तर सर्वशक्तिमान गुणलाई मैले छोडिदिएँ भनेर बाइबलमा लेखेको भए के हुन्थ्यो? ए हाम्रो परमेश्वर त लुते पनि रहेछ। तर त्यो त केही छैन नि। युड, युड भनेको I am who I am, यो भनेर चाहिँ हे गरेको छ। त्यसमा चाहिँ के गरेको छ? फिक्स एन्ड फाइनल गरेर किला ठोकेको छ प्रियजन। त्यसकारण our God cannot go down from his के इच्छा त भन्दा के त भन्दा अकथनीय गुणहरूबाट तलतिर ओर्लिन सक्नुहुन्न, उहाँको अनिवार्य इच्छा हो त्यो। म चाहिँ परमेश्वरले यसो भन्न सक्नुहुन्न, म चाहिँ सर्वव्यापी हुँ। हामीले चिनेका छौँ नि त परमेश्वर को हुनुहुन्छ। सर्वव्यापी परमेश्वर भनेको सबै ठाउँमा एकैचोटि हुने परमेश्वर होइन त? हो। यदि परमेश्वरले सर्वव्यापिता छोडिदिनु भयो भने के हुन्छ? परमेश्वरलाई अमेरिकाबाट नेपाल आउन भिसाको लाइनमा बस्नुपर्ने हुन्छ। सर्वव्यापी हुन्छ त? हुँदैन। नेपालबाट इन्डिया के भन्छ अमेरिका जानु पर्यो भने भिसा लाग्छ कि लाग्दैन भनेर टेन्सन बोकेर बस्नुपर्छ, किनभने उहाँ सर्वव्यापी होइन, एक ठाउँमा भए अर्को ठाउँमा जान सक्दैन। त्यस्तो परमेश्वरलाई नि कसले विश्वास गर्छ? त्यसको पावरै लेस परमेश्वरलाई। अब त हाम्रो परमेश्वर त कस्तो हुनुहुन्छ? अहिले यहाँ छ त यही बेलामा अमेरिकामा पनि छ, यही बेलामा स्वर्गमा पनि छ। सर्वव्यापी व्याप्त भएको परमेश्वर भएर पो तपाईँ हामी चाहिँ नि परमेश्वरको वरिपरि घुमिराखेका छौँ त, ढुक्क परेका छौँ त। अमेरिकाको मान्छेले पनि परमेश्वर, त्यही परमेश्वर मेरो साथमा हुनुहुन्छ, मलाई देखिरहनु भएको छ। अघि मोहन दाइले प्रार्थना गर्दा गर्दै तपाईँ मेरो साथमा, हाम्रो साथमा हुनुहुन्छ प्रभु, नेपालदेखि अमेरिकाको बिचमा तपाईँ हुनुहुन्छ भन्दै कति लामो परमेश्वर हो कल्पना गरेको पनि प्रार्थनामा। अमेरिकादेखि नेपालसम्म परमेश्वर तपाईँ हुनुहुन्छ भनेपछि एउटै परमेश्वर हो नि त, कति लामो रहेछ परमेश्वर प्रियजनहरू। यस्तो लामो त के परमेश्वर यो नेपालदेखि स्वर्गसम्म पनि फैलिएको हुनुहुन्छ, सर्वशक्तिमान, सर्वव्यापी। त्यसैले परमेश्वरको अनिवार्य इच्छा भनेको के हो त भन्दा उहाँले त्योभन्दा तल ओर्लिने कुरा चाहनै सक्नुहुन्न, चाहँदै चाहनुहुन्न। अब अर्को कुरा के छ त भन्दाखेरि स्वतन्त्र इच्छा। स्वतन्त्र इच्छा भनेको चाहिँ के हो? अस्ति हामीले भनेका थियौँ, परमेश्वरले गर्दिन भन्दा पनि सकिने चिज, हुने चिज। जस्तो म मान्छे बनाउँदिनँ भनेको भएदेखि नबनाएको नबनाइ हुन्थ्यो। म पृथ्वी बनाउँदिनँ, उहाँको इच्छा त्यो, उहाँले त्यो बनाउँदैमा उहाँ सर्वशक्तिमान हुने होइन, उहाँ नबनाउँदैमा हुने होइन। त्यस कारणले प्रियजन यो चाहिँ परमेश्वरको स्वतन्त्र इच्छा हो। तर उहाँले त्यो उहाँको स्वतन्त्र, म मान्छे बनाउँदिनँ भनेर भन्न सक्ने परमेश्वरले म बनाउँछु, म जस्तै बनाउँछु, मेरो आत्मा नै खन्याउँछु भनेर बनाउनु भएको हुनाले हामी परमेश्वरप्रति कति धेरै धन्यवादी हुनुपर्ने रहेछ त। धन्यले मलाई त ओहो यस्तो राम्रो बनाउनु भयो, मान्छे जस्तो राम्रो प्राणी अर्को कोही देख्नु भएको छ? नो वान, कोही छैन। किनभने यो परमेश्वरको स्वरूपमा छ, बुद्धिमानी छ, ज्ञानी छ, धेरै कुराहरू जान्ने छ, तर्क वितर्क गर्न जान्ने छ, सबै कुराहरूलाई कन्ट्रोल गर्न सक्ने छ, आशिष पाएको छ, परमेश्वरको नजिक छ, परमेश्वरले स्वर्गमा बोलाएको चाहिँ यही मानिसलाई हो, परमेश्वर त्यही मानिसको पछि पछि हिँड्ने परमेश्वर हुनुहुन्छ। मानिस चाहिँ गल्ती गरे पनि नर्कमा जानलाई के भने पाप गरे पनि परमेश्वरले पछि आउन छोड्नै भएको छैन भनेपछि कति साह्रो माया गरेको, कति साह्रो चाहिँ के भनेदेखि माया पाएको भनेको को रहेछ त? परमेश्वरको माया पाएको भनेको को रहेछ? मानिस। एउटा मानिसलाई बलिदान दिन सकिन्छ हामी मन्दिरमा? सकिँदैन। एउटा बोकालाई अथवा एउटा थुमालाई बलिदान दिन सकिन्छ? सकिन्छ। एउटा मान्छेलाई मारेर मासु खान सकिन्छ? सकिँदैन। एउटा बोकालाई अथवा खसीलाई मारेर मासु खान सकिन्छ? सकिन्छ। हेर्नुहोस् त, परमेश्वरले कति धेरै स्पेसल बनाउनु भएको छ मानिसलाई। कल्पना गर्नुहोस्, तपाईँलाई हामीलाई काटेर खान मिल्ने बोका जस्तै खसी जस्तै बनायो भएदेखि चाहिँ हामी त एक आपसमा काटेर खान्थ्यौँ होला। तर मानिस भनेको परमेश्वरले प्रेसियस प्राणी, एकदम मूल्यवान प्राणी बनाउनु भएको छ। त्यो प्राणी चाहिँ तपाईँ हो, त्यो प्राणी चाहिँ म हो। अनि तर उहाँले बनाउँदिनँ, म सिङ भएको मान्छे बनाउँछु, नाक नभएको बनाउँछु भनेको भए त्यस्तै हुन्थ्यो, कस्तो छ्या नराम्रो। प्रियजनहरू, परमेश्वरको स्वतन्त्र इच्छाले त्यो गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। एकदम सुन्दर बनाउनु, ठिक ठिक ठाउँमा प्रणाली भएको, सिस्टम भएको बनाउनु भयो प्रियजनहरू।
त्यसकारण यो कुराको लागि परमेश्वरलाई हामी के दिन सक्छौँ? धन्यवाद त दिन सक्छौँ, दिनुपर्छ। त्यस्तै दोस्रो कुरा हामी हेर्छौँ गुप्त इच्छा र प्रकटित इच्छा। परमेश्वरको अर्को पनि इच्छा छ, गुप्त इच्छा र प्रकटित इच्छा। कस्तो आनन्दको छ है परमेश्वरको वचन, हालेलुया। कस्तो जीवन परमेश्वरले दिनुभएको रहेछ। परमेश्वरको वचन यसरी सिक्न पाइएको छ। म त एकदम आनन्दित छु। आशा छ तपाईँहरू पनि आनन्दित हुनुहुन्छ होला, हुनुहुन्छ नै, त्यसमा कुनै दुविधा छैन। अब आउनुहोस् फेरि हेरौँ गुप्त इच्छा र प्रकटित इच्छा परमेश्वरको के हो त त्यो? त्यसले हाम्रो जीवनमा के फरक पार्छ, के असर पार्छ, के आशिष आउँछ, के श्राप आउँछ, के रहस्यका कुराहरू छ। हिजो आज हामी यूहन्नाको पुस्तकबाट रहस्यका कुराहरू हेर्दैछौँ होइन? रहस्यका कुराहरू, जस्तो एउटा रहस्यको कुराहरू बिहानको मलाई याद आयो। त्यो रहस्यको कुराहरू चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ जोर्डन नदीमा चाहिँ के भनेदेखि यूहन्ना बप्तिस्मा दिने यूहन्नाले किन त्यही ठाउँमा बप्तिस्मा दिएको, कसले त्यही ठाउँमा जानु भनेको, के महत्त्व छ, सामरिक महत्त्व के छ, ऐतिहासिक महत्त्व के छ, भौगोलिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, धार्मिक महत्त्व के छ, त्यही पोइन्टमा नै त्यो आउनुपर्ने प्रियजनहरू। त्यसकारण यस्ता यस्ता रहस्यका कुराहरू जान्न पाउँदाखेरि एकदम आशिषित भएको महसुस गरेको छु। धन्य परमेश्वरले यो जिन्दगी दिनुभएछ यति पनि आजको दिन। त्यसकारण हामी परमेश्वरको इच्छा बुझ्न पाउँदाखेरि गुप्त इच्छा र प्रकटित इच्छा के हो त भनेर बुझ्न पाउँदा पनि आशिषमय भएको छ। हामी हेरौँ यसको परमेश्वरको इच्छाका विभिन्न पक्षहरूमा प्रयुक्त गरिएको अर्को उपयोगी भिन्नता भनेको के हो? परमेश्वरको गुप्त इच्छा र उहाँको प्रकटित इच्छा। त्यो भनेको के हो? ती दुईटाको बीचमा के फरक छ? हाम्रो आफ्नै अनुभवमा पनि हामी जान्दछौँ कि कुनै कुरा हामीले इच्छा गर्छौँ, कुनै कुरा तपाईँ विचार गर्नुहोस्, कुनै कुरा तपाईँले इच्छा गर्नुहुन्छ तर त्यो लुकाएर राख्नुहुन्छ, त्यसलाई भन्नुहुन्न। तर कुनै कुनै तपाईँ इच्छा गर्नुहुन्छ तर भनिहाल्नुहुन्छ। तपाईँको कतिपय इच्छा, तपाईँका दुई प्रकारका इच्छा छन् है, तपाईँ विचार गर्नुहोस्। तपाईँको के के इच्छा छ तपाईँ मनमा, तपाईँ आफ्नो श्रीमतीलाई पनि भनेको छैन, श्रीमानलाई पनि भनेको छैन, आफ्नो एकदम मिल्ने साथीलाई पनि भनेकै छैन। तपाईँको त्यो इच्छा त छ तर त्यो भित्र इच्छा छ, त्यो भित्र, त्यसलाई चाहिँ त्यस्तालाई के भन्छ? गुप्त इच्छा भन्छ। तर तपाईँ कुनै इच्छा गर्नुहुन्छ भनिहाल्नुहुन्छ, त्यसलाई चाहिँ प्रकटित इच्छा भन्नुहुन्छ। त्यो मान्छेमा पनि हुन्छ, परमेश्वरमा पनि छ। त्यस कारणले गुप्त इच्छा भनेको के हो त भन्दा यस्तो इच्छा त गरिन्छ तर अह भनिँदैन। यस्तो इच्छा जुन इच्छा गरिन्छ तर भनिँदैन, भित्रै राखिन्छ, त्यसलाई गुप्त इच्छा भनिन्छ। तर त्यस्तो इच्छा जुन इच्छा गरिन्छ तर प्रकट गरिन्छ, त्यसलाई प्रकटित इच्छा भनेर भनिन्छ। सार्वजनिक हुन्छ त्यो कुरा। हेर्नुहोस् है, अब कहिलेकाहीँ हामीले इच्छा गरेका कुराहरू पुरा हुनुभन्दा अगाडि नै हामी ती कुराहरू अरूलाई बताउँछौँ भने कहिलेकाहीँ हामीले इच्छा गरेका घटना नघटेसम्म हामी अरूलाई प्रकटै गर्दैनौँ। भनौँ न, गुप्त इच्छा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामी भन्दै भन्दैनौँ, भन्दै भन्दैनौँ, ती पुरा भएपछि मात्रै भन्छौँ होला, तर कतिपय भन्दैनौँ। कुनै इच्छा चाहिँ हामी भनिहाल्छौँ, अरूलाई प्रकट गरिहाल्छौँ। त्यो तपाईँले नै गर्नुभएको छ। त्यसैले कहिलेकाहीँ हामीले इच्छा गरेका कुराहरू पुरा हुनुभन्दा अगाडि नै परमेश्वरको इच्छाका अनेक पक्षहरूमा विभिन्न धर्मशास्त्रीय कैयौँ परिच्छेदहरूमा निश्चय नै प्रष्टै छन् कि जस्तो कि परमेश्वरको इच्छाहरू केबाट प्रकट भएको छ त? परमेश्वरको इच्छा जुन प्रकट भएको छ तिनीहरूलाई परमेश्वरको प्रकटित इच्छा भनिन्छ। जस्तो मोशा अनुसार प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन् भनेको छ मोशाले। जे कुरा प्रकट भएका छन् ती परमेश्वरका प्रकटित इच्छा हुन्, जे कुरा प्रकट भएका छैनन् ती पनि परमेश्वरको इच्छा हुन्, तर अहिलेसम्म हामीलाई देखाएको छैन। त्यस्ता कुराहरू कति छन्, कति छन् प्रियजनहरू। जस्तो उदाहरणको लागि कैनको श्रीमती, कति प्रश्न उठ्छ नि, कैनको श्रीमती को थाहा छ? थाहा छैन। किन? किनभने परमेश्वरले त प्रकटै गर्नु भएन। श्रीमती नभए त उसले बच्चा पाएन, श्रीमती त थियो। हो, यस्तो जवाफमा यसरी हुन्छ। हो, इच्छा दुई प्रकारका हुन्छन्, गुप्त इच्छा र प्रकटित इच्छा। परमेश्वर पूर्ण रूपमा इच्छा गर्न सक्नुहुन्छ कि परमेश्वरले कैनको श्रीमतीलाई प्रकट गर्न चाहनु भएन, त्यसकारण बाइबलमा त्यो उसको श्रीमतीको नाम छैन। उहाँले गुप्त राख्नुभयो। धेरै इच्छाहरू परमेश्वरका प्रकट नभएका इच्छा छन्, त्यसलाई खोतल्ने प्रयास गर्नु समयको बर्बादी हो, समयको बर्बादी हो। किनभने तपाईँ हेर्नुहोस् कि प्रकाशको पुस्तकमा तपाईँ हेर्नुहुन्छ भनेदेखि जब यूहन्नाले बादल आइरहेको त्यो गड्याङ गुडुङ गरेर बादलले एकदम बोलिराखेको थियो यूहन्नासँग, अनि यूहन्नाले चाहिँ हत्तनपत्त बादलले लेखेको शब्दहरू के भन्छ, परमेश्वर तर्फबाट आएको बादल, त्यो बादलले लेखेको शब्द लेख्न खोजिरहेको थियो कागजमा। प्रकाशको पुस्तकमा परमेश्वरले भन्नुभयो, ए यो चाहिँ नलेख है नलेख, यो बादल बोलेको चाहिँ नलेख, सबै कुरा देखाउनु हुँदैन, यो चाहिँ देखाउँदिनँ म मानिसलाई, यो चाहिँ अहिले नलेख। अनि उसले लेखेन, प्रकट गर्नु भएन। तर त्यहाँ त छ नि त, त्यहाँ शब्द त छ नि त, स्वर्गमै छ नि शब्दहरू, स्वर्गमा छ भाषा, परमेश्वरको भाषा प्रियजनहरू, वचन त्यहाँ पनि छ नि। तर परमेश्वरले त्यो प्रकट गर्न इच्छा गर्नु भएन। प्रकट। त्यसैले मोसाले के भनेको छ भने जे कुरा परमेश्वरले प्रकट गर्नुभयो ती परमेश्वरकै हुन्, जे कुरा परमेश्वरले प्रकट गर्नु भएन ती पनि परमेश्वरकै हुन्। हामी व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानका लागि सदाको निम्ति हुन्। व्यवस्था 29:29। प्रियजनहरू, परमेश्वरले हामीलाई के के प्रकट गर्नुभएको छ? प्रश्न गर्नु उठाउनुहोस् आफ्नो मनमा। परमेश्वरले हामीलाई के के प्रकट गर्ने इच्छा गर्नुभयो? त्यो मात्रै प्रकट गर्ने इच्छा गर्नुभयो जुन चिज हाम्रो लागि स्वर्ग जाने माध्यमको रूपमा आवश्यक छ, अरू केही प्रकट गर्नुभएको छैन। त्यो पूर्ण रूपले प्रकट गर्नुभएको छ जुन चिज हाम्रो जीवनको लागि आवश्यक छ। जे आवश्यक छैन त्यसको लागि अहिले प्रकट भयो, यो अहिले पर्दैन। यति भएपछि यो कुरा मैले भनेको कुरा मानेर आउनेहरू स्वर्गमा आइपुगिहाल्छ, यसले कुनै बाधा पर्दैन, यो अहिले हुँदै पर्दैन। या मेरो इच्छाहरू सबै प्रकट गर्ने भनेदेखि त मान्छेले पढेरै सक्दैन, कति प्रकट गरिराख्नु, यति थोरै प्रकट गरौँ, यो मात्रै मान्छेहरूले विश्वास गरे भनेदेखि उनीहरू स्वर्गमा आउँछन्, बाँकी कुरो यहीँ हेरुन् फिल्म, बाँकी पुरा फिल्म यहीँ हेरुन्, त्यति भए चाहिँ पुग्छ। अब उनीहरूलाई यो चाहिँ के भने कास्टिङ। प्रियजनहरू, हामीलाई बाइबलमा दिएको त कास्टिङ पो रहेछ। भनेको मतलब परमेश्वरको सम्पूर्ण ज्ञान, सम्पूर्ण ज्योति, सम्पूर्ण शक्ति बाइबलमा दिएको छैन। त कति दिएको छ त? त्यो सम्पूर्ण ज्योति, त्यो सम्पूर्ण ज्ञान, सम्पूर्ण शक्ति दिएको छ बाइबलमा जुन मान्छेलाई स्वर्गमा पुग्नको लागि आवश्यक छ। जुन कुरा आवश्यक छैन त्यो उहाँसँगै छ स्वर्गतिर। त्यस कारणले त मानिसको लागि बाइबल पूर्ण छ, तर परमेश्वरको लागि बाइबल त पूर्ण छैन नि त। मान्छेको लागि बनाएको न यो बाइबल। प्रियजन, परमेश्वरको त कति चिज खानीका खानी छ नि। त्यस कारणले गर्दा मोसाले भनेको छ जे कुरो परमेश्वरले प्रकट गर्नुभएको छ उहाँकै हुन्, जे कुरो प्रकट गर्नुभएको छैन त्यो पनि उहाँकै हुन्, उहाँकै हुन्। त्यसकारण उद्देश्यका गुणहरूको सन्दर्भमा हामी हेर्दैछौँ नि अहिले, होइन? गुप्त र प्रकटित इच्छाहरूको बारेमा हामी हेर्दैछौँ प्रियजनहरू। अब फेरि हेरौँ, परमेश्वरको प्रकटित इच्छामा के छ भने प्राय नै हाम्रो नैतिक आचरणका निम्ति आज्ञाहरू, विधिहरू भएका हुनाले परमेश्वरको प्रकटित इच्छालाई कहिलेकाहीँ परमेश्वरका विधिको इच्छा वा आज्ञाको इच्छा पनि भनिन्छ। हेर्नुहोस् है, अब त्यहाँ के छ भने परमेश्वरको प्रकटित इच्छामा के हुन्छ भने विधिहरू हुन्छन्, नैतिक शिक्षाहरू हुन्छन्, यो गर्नु यो नगर्नु भन्ने कुराहरू हुन्छन्, आज्ञाहरू हुन्छन्। त्यसैले कहिलेकाहीँ हामीले प्रकटित इच्छालाई के भन्छौँ भने परमेश्वरको आज्ञा हुन् भन्छौँ। एक किसिमले हो पनि। हेर्नुहोस् है कसरी हो भने तपाईँलाई प्रश्न बुझ्ने गरी भन्छु, बाइबलमा जे जति परमेश्वरका इच्छाहरू लेखिएका छन् नि, जे जति वचन लेखिएका छन् ती सबै परमेश्वरका इच्छा हुन्। ती सबै परमेश्वरका इच्छा हुन् भने ती सबै एक तरहले गर्नु भन्नु पर्दाखेरि नैतिकतामा हिँडाउन, पवित्रतामा हिँडाउन, अनि त्यसपछि आएर सल्लाह, सुझाव, उदाहरण र आज्ञा, यिनीहरू छन् प्रियजन। तपाईँ बाइबलमा हेर्नुहोस् त, परमेश्वरले के दिनुभएको छ? विधि विधान। ती सबै विधि विधानको कुराहरूले के गर्छ? जस्तो अब तपाईँको पुरानो नियममा भन्नुभयो भने विधिको कुरा चाहिँ बलिदान विधि। अहिले त बलिदान विधि त छैन हाम्रोमा, बलिदान विधि त सकियो। बलिदान विधि, अब त्यो बलिदान विधि चाहिँ किन दिनु पर्यो त? जबकि बलिदानले नै मान्छेलाई स्वर्गमा लाँदैन भने बलिदान विधि चाहिँ किन दिएको त? त्यो चाहिँ यस्तो आज्ञा हो प्रियजनहरू सुन्नुहोस् है, यस्तो आज्ञा हो। पुरानो नियममा जब चाहिँ बलिदान हुँदै हुँदै, विशेष गरेर मासु पनि खान थाले नुहाको पालादेखि, बलिदान हुँदै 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 गर्दाखेरि के हो त? बलिदानको महत्त्व परमेश्वरले बुझाउनको लागि हो। कुन चाहिँ के को बलिदानको महत्त्व बुझाउनलाई? खसीको बलिदान, थुमाको बलिदान, बोकाको बलिदान, के को बलिदान? प्रियजनहरू, यो चाहिँ अन्तिम बलिदानको महत्त्व। अब्राहमलाई किन छोरा बलिदान गर भन्नुभयो? बलिदान गर्नुभन्दा अगाडि उसको हृदयमा एउटा चाहिँ के भने अब्राहमको हृदयमा केही चलेको थिएन। एउटै मात्रै छोरालाई परमेश्वरले लगेर मार भनेको छ त्यहाँ पर्वतमा लगेर, उसको हृदयमा केही सोचेको थिएन उसले। ऊ साधारण मान्छे हो अब्राहम।
एउटै छोरा छ, बुढेसकालमा बल्ल बल्ल पाएको, लगेर छुरी हानेर घोप्नुपर्ने, होम बलि दिनुपर्ने भने उसको हृदय काटिएको छैन, उसको हृदय रोएको छैन, उसको हृदय चाहिँ के भने आफ्नो एउटै मात्रै छोरालाई अब आफैले त्याग्नु पर्दाखेरिको उसको हृदय कस्तो होला, तडपिएको छैन? एउटै छोरालाई लगेर के गर त भन्दा सुताएर हानिसकेको होइन, एक सेकेन्डको फासला मात्रैमा बचेको होइन र। त्यो भनेको मतलब हृदयलाई अब यसलाई त्यो छोरालाई त्यागिसकेको होइन, पूर्ण रूपमा त्यागिसकेको नि। उसको आमाले पनि त्याग्यो होला सायद, दुवैजना मिलेर त्याग्यो होला। प्रियजनहरू, बुढेसकालमा अब्राहमले आफ्नो छोरालाई अब हानिसक्यो, छुरी लिइसक्यो, हानिसक्यो, उज्याइसक्यो, फ्याँक्क पार्न मात्रै बाँकी छ, कति टाढा छ र उसको मृत्यु त्यहाँबाट। उसको हृदयमा आनन्द थियो त? थिएन नि। तर परमेश्वरले किन गर्नुभयो त? किनभने मान्छेले बुझुन् कि आफ्नै छोराको बलिदान दिँदाखेरि आफ्नो हृदय कस्तो हुन्छ। हो, त्यस्तै परमेश्वरले पनि आफ्नै पुत्र दिँदाखेरि परमेश्वरलाई कस्तो हुन्छ त्योभन्दा ज्यादा प्रेम चाहिँ तिमीहरूलाई गर्छु, हेर त मेरो पुत्रलाई भन्दा ज्यादा प्रेम तिमीहरूलाई गर्छु भनेर भन्नको लागि, सिकाउनको लागि त्यसरी बलिदान दिए भन्नुभयो। तर परमेश्वरले त्यो सिकाइसकेपछि त रोकाउनु भयो फेरि। हेर्नुहोस् है, त्यो किन त बलिदान दिँदै दिँदै लगेको भने हो, लास्टको बलिदान चाहिँ मेरो पुत्रलाई अहिले तेरो खातिर बलिदान दिँदा मलाई कस्तो भएको होला, मलाई जे जस्तो भएको भए तापनि मेरो पुत्रलाई भन्दा म तिमीहरू मानव जातिलाई प्रेम गरेको कारण त मेरो पुत्रलाई तिमीहरूलाई बचाउनलाई दिएँ, मेरो मन जेसुकै भए तापनि ल दिएँ। हो प्रियजनहरू, यसरी चाहिँ के भने परमेश्वरको इच्छा कस्तो रहेछ त, प्रकटित इच्छा। परमेश्वरले कसरी यो विधिमा प्रकट गर्नुभयो त, यस्तो यस्तो प्रकारले चाहिँ प्रकट गर्नुभएको छ परमेश्वरको इच्छा। यसरी परमेश्वरको यो प्रकटित इच्छा हामीले के गर्नै पर्छ वा परमेश्वरले हामीलाई के भन्नु भन्ने आदेश दिनुहुन्छ त्यो सम्बन्धी घोषित इच्छा हो। अर्थात् बाइबलमा जे जे कुरा लेखिएका छन् ती सबै कुराहरू के हुन् त, त्यो एउटा रिभलेसन हो, रिभलेसन अफ गड, परमेश्वरको रिभलेसन, प्रकाश। अब हेर्नुहोस् है, परमेश्वरको प्रकाश भनेको के रहेछ त भन्दा परमेश्वरको वचन। अब यसले के भन्छ त भन्दा हामीलाई यो गर्नु त्यो नगर्नु भनेर भन्छ। त्यसैले परमेश्वरको प्रकटित इच्छा भनेको तपाईँ कुन हो त भने परमेश्वरको त्यो वचन बाइबलमा लेखिएको कुराले भनेको छ हामीले के गर्नै पर्छ के गर्नु पर्दैन भनिदिएको आदेश चाहिँ परमेश्वरको प्रकटित इच्छा हो। जे कुरो परमेश्वरले प्रकटै गर्नु भएको छैन त्यो त हामीले गर्नु पर्दैन, त्यसमा हाम्रो टेन्सन केही छैन। त्यसकारण हामीले गर्नुपर्ने कुरा चाहिँ के छ भने परमेश्वरको प्रकटित इच्छा मात्र हो। त्यस कारणले परमेश्वरको प्रकटित इच्छा हामीले अभ्यास गर्नुपर्ने कुराको लागि परमेश्वरले हामीलाई उहाँको इच्छा देखाउनु भयो। त्यसकारण परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनेर प्रश्न सोध्नुभयो भने तपाईँले परमेश्वरको वचन हेर्नुहोस्, अध्ययन गर्नुहोस्, तपाईँले प्रार्थनाका साथ परमेश्वर तपाईँलाई देखाउनुहुन्छ मेरो इच्छा तिम्रो जीवनमा यही हो भनेर। जस्तो कि म मेरो जीवनमा तपाईँले हेर्नुहोस्, मेरो जीवनमा परमेश्वरले एउटा इच्छा देखाउनु भएको छ, मेरो वचन बोल भनेर। मैले जुन बेलादेखि सुसमाचार सुनेर प्रभुलाई विश्वास गरेँ त्यो बेलादेखि सुसमाचारको काममा मैले केही कहीँ न कहीँ कुनै न कुनै तरहले म पार्टिसिपेट भइराखेको छु। जब जब म याद गर्दछु, जब जब चाहिँ के भनेदेखि विश्वास गरेको कति महिनापछि मलाई चर्चमा अगुवा बनाए, त्यसपछि आएर के गरे त भन्दाखेरि परमेश्वरले कसरी चलाउनु हो थाहा छैन, नचिनेको मान्छेबाट, अनि नचिनेको मान्छेबाट ल यसरी यसरी सुसमाचार गरौँ भन्दाखेरि त्यो त्यत्रो भक्तपुरको त्यो ठुलो चाहिँ के भने उसमा त्यो सुसमाचार गर्ने गराउनेसँग सम्बन्धित एउटा कार्यकर्ताको रूपमा परमेश्वरले चलाउनु भयो। त्यसपछि आएर निरन्तर रूपमा विभिन्न देशको विभिन्न ठाउँमा अनि विभिन्न अरू देशहरूमा पनि सुसमाचार र परमेश्वरको वचन प्रचार गर्न नै चलाउनु भयो। आजसम्म पनि निरन्तर भइरहेको छ। भनेपछि परमेश्वरको धेरै बोलावटहरू मध्ये एउटा बोलावट परमेश्वरले दिनुभएको छ मलाई, त्यो हो परमेश्वरको वचन बोल्नु। परमेश्वरको वचन बोल्नु। म परमेश्वरको वचन सुनिरहन सक्दिनँ, बोलिरहन सक्छु, किनभने परमेश्वरको वचन सुनिरहँदा मेरो जिब्रो फ्यास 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 गरिरहन्छ। बोलिरहन मलाई एकदमै बोल्न मनपर्छ परमेश्वरको वचन, किनभने परमेश्वरले एउटा प्रवक्ताको रूपमा मलाई छान्नु भएको छ, त्यस्तै तपाईँलाई पनि छान्नु भएको छ। हालेलुया। किन त भन्दा परमेश्वरको प्रकटित इच्छा चाहिँ बाइबलमा प्रष्टसँग लेखिएको छ कि के भनेर लेखिएको छ त भन्दा मर्कुस 3:13-15 हेर्नुभयो भने परमेश्वरले तपाईँ हामीलाई छानेर बोलाउनु भएको छ, किन? उहाँसँग रहन र प्रचार गर्न जानलाई।
भूतहरू धपाउने अधिकार समेत लिएर जानलाई परमेश्वरले बोलाउनु भएको छ। स्पेसल्ली तपाईँलाई र मलाई बोलाउनु भएको छ छानी छानिकन, किनभने उहाँले तपाईँलाई र मलाई बोलाउन चाहनुभयो, तपाईँलाई र मलाई बोलाउन इच्छा गर्नुभयो। परमेश्वरको इच्छाको अगाडि कसको केही सिप लाग्दैन। धन्य परमेश्वर मलाई परमेश्वरले बनाउनु भयो, धन्य परमेश्वर मलाई व्यापारै गर्न मात्रै गरेको भए त अहिले त म त करोडपति, अरबपति, खरबपति भइसक्थेँ, ग्यारेन्टी कुरा हो प्रियजनहरू। मेरो व्यापार गराइ पनि एकदम खतरनाक थियो, एकदमै रात भन्दैन बिहान भन्दैन एकदम प्रकारले चाहिँ प्रियजनहरू। खर्चमा पनि प्रियजनहरू म के गर्थेँ, त्यहाँ एउटा डे बुक हुन्थ्यो। त्यो बेलामा चाहिँ मैले व्यापार गर्दाखेरि चाहिँ 2 रुपियाँ कि कति रुपियाँको एक कप चिया पाउँथ्यो। पल्लो पसल चिया पसलबाट चिया ल्याइदिन्थ्यो, चिया ल्याऊ भनेर भन्दा चिया ल्याइदिन्थ्यो 2 रुपियाँको, 5 रुपियाँको बिर्सेँ। खातामा एक कप लेखेको एक कप चियाको 5 रुपियाँ पनि लेख्थेँ म, 1 रुपियाँको सुपारी किनेको पनि लेख्थेँ म। अनि महिनामा हिसाब गर्थेँ म, कति खर्च गरेँ, कति सेभिङ भयो, कति पसलमा अब सामान बाँकी छ। प्रत्येक महिना फाइदा भयो भएन, प्रत्येक महिना कति वृद्धि भयो, प्रत्येक महिना असल असल प्रकारले वृद्धि भएको कुराहरू म लेखाजोखा गरिरहन्थेँ र खर्च गर्नको लागि एकदम लेखाजोखा गरेर पुरा एकदम क्यालकुलेसन गरेर यदि यो गर्नै पर्छ भने मात्रै गर्ने, गर्नेको छ भने खातामा लेखिहाल्ने। अहिले पनि त्यही छ, तपाईँ हेर्न आउनुहोस् यहाँ। अहिले पनि आज कुनै के 2 किलो कनिका किनेको अहिले पनि अघि आएर लेखिसकेँ, यति किलो किनेको कनिका परेवालाई। तपाईँलाई उदाहरण दिइरहेको छु है मैले। तपाईँहरूको व्यापारमा तपाईँ असफल हुनुको कारण के हो? पैसा बगलीमा छ, कहाँ गयो कहाँ गयो, एकछिनमा खर्च भएर कता गयो कता, उता अलिकति दियो, उता अलिकति दियो, उता दियो, त अब पैसा त छैन। खातामा लेखेको भए त ओए यहाँ तिरेँ, यहाँ तिरेँ, यो राम्रोसँगले तिरेँ, यसमा खर्च मैले ठिक गरेँ, यो गरिनँ, अर्कोचोटिदेखि गर्नु हुँदैन भन्ने शिक्षा त मिल्थ्यो नि। प्रियजनहरू, त्यस्तै परमेश्वरले हामीलाई के गर्नुभएको छ भने सबै कुरो लेखेर दिनुभएको छ पालना गर्न, उहाँको उद्देश्य प्राप्त गर्नको लागि। त्यसैले हामीले कति हामी के गर्छौँ भन्ने कुरा लेखेर राख्यौँ भने हामी त्यो उद्देश्यतिर हामी हिँड्दैछौँ कि छैनौँ भन्ने, हाम्रो जीवनको सफलतामा हामी हिँड्दैछौँ कि छैनौँ भन्ने कुरा चाहिँ के भनेदेखि हामी लेखाजोखा गरेर यदि चाहिँ हामी हिँड्दै छैनौँ भने करेक्सन गर्नलाई सजिलो हुन्छ, नत्र भने हामी के भनेदेखि के भन्छ भनेदेखि धमिलो कुवामा पौडी खेलेको जस्तो मात्रै हुन्छ प्रियजनहरू जिन्दगीभरि। त्यसैले परमेश्वरका व्यवस्थाहरू सम्पूर्ण रूपमा पालन गरोस् भनेर नै परमेश्वरले त्यो दिनुभएको छ। जस्तो मैले व्यापार गर्दा अहिले पनि ठ्याक्कसँग कहाँ कहाँ के खर्च भयो भनेर लेखेर लेख्दाखेरि म कहिलेकाहीँ फर्केर हेर्छु, यो कुरा मैले ठिक गरेँ, यो ठिक गरेँ, यो बेठिक गरेँ, यो बेठिक खर्च भयो, अबदेखि यो गर्दिनँ। यो उसले के दिन्छ त भन्दाखेरि एउटा रोड म्याप दिन्छ तपाईँलाई हिँड्नको लागि। त्यस्तै परमेश्वरको इच्छाको प्रकटीकरण भएका कुराहरू जुन बाइबलमा छन्, यी कुराहरूले पनि तपाईँलाई स्वर्गमा पुग्नको लागि कसरी हिँड्नुपर्छ भन्ने कुराको रोड म्याप दिइराखेका छन्। परमेश्वरको इच्छा त्यही हो कि तपाईँ र म स्वर्गमा जानको लागि कुन मार्गमा कसरी पाइला चाल्दै जानुपर्ने हो, कुन स्टेपबाट जानुपर्ने हो, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो भन्ने कुरा हामीले जानोस् र सजिलैसँग सुरुरुरु आओस् भन्ने परमेश्वरको इच्छा छ। त्यति नै परमेश्वरको प्रकटित इच्छा छ र त्यही प्रकटित इच्छा अनुसार हामी गऱ्यौँ भने स्वर्गमा पुग्छौँ भनेर परमेश्वरले प्रकट गर्नुभएको कुराहरू छ। फेरि अर्कोपट्टि हामीले विचार गरौँ परमेश्वर गुप्त इच्छामा, एउटा त प्रकटित इच्छा मैले भने, अब गुप्त इच्छाको कुरा गर्दा गुप्त इच्छामा चाहिँ प्राय नै उहाँका लुकेका उर्दीहरू हुन्छन् है, हिडन डिक्रिज भन्छ त्यसलाई, लुकेका उर्दीहरू हुन्छन्। जस्तो लुकेका उर्दीहरू, क्यालिफोर्नियामा त्यत्रो आगलागी भयो, परमेश्वरको के उर्दी त्यसमा? लुकेको उर्दी होला। कोरोना आयो 19मा, परमेश्वरको उर्दी होला। अब कति मान्छेले यो हो भनेर भन्छन्, कति मान्छेले यो हो भन्छन्, आफ्नो आफ्नो अर्थ लगाउँछन्, तर बाइबलमा त लेखेको छैन त्यही कोरोनै भनेर अरू कुराहरू त लेखेको छ। प्रियजनहरू, त्यस कारणले के भने अघि मैले भने प्रकाशको पुस्तकमा परमेश्वरले यो बादलले बोलेको कुरा त नलेख। परमेश्वरले त्यस्तै गरी दानियललाई पनि भन्नुभएको छ कि यो कुरा चाहिँ त्यो चाहिँ लेखेको कुरा चाहिँ यो मुठो चर्म मुठो बन्द गरेर राख। त्यसैले परमेश्वरका के छ त भन्दाखेरि यस्ता गुप्त इच्छाहरू पनि छन्, जुन गुप्त इच्छा हामीले जानिरहनु आवश्यक छैन, तर तिनै गुप्त इच्छाहरूद्वारा पनि परमेश्वरले संसारलाई चलायमान गर्नुहुँदछ। तर हामीलाई थाहा हुँदैन कि के उद्देश्य थियो परमेश्वरको, पछि मात्रै थाहा हुन सक्छ, किनभने उहाँले हामीलाई प्रकटै गर्नुहुन्न।
अब हेर्नुहोस् है, परमेश्वरको गुप्त इच्छा र प्रकटित इच्छा नभएको भए हामीलाई के हुन्थ्यो? फेरि पनि हामी के भन्थ्यौँ त भन्दा परमेश्वरको गुप्त इच्छा छ, प्रकट गर्ने इच्छा छैन भन्यो भने हामी परमेश्वरलाई परमेश्वर मान्दै मान्दैनथ्यौँ। ए केही कुरो देखाउँदैन, दर्शन पनि दिँदैन, केही कुरो भन्दा नि भन्दैन, त्यसो त परमेश्वर जीवितै होइन रहेछ भनेपछि हामी मान्थ्यौँ त? मान्थेनौँ। त्यसकारण परमेश्वरको प्रकटित इच्छा हुन जरुरी थियो जसले हामीसँग बोल्छ। फेरि अब अर्कोतिर हेर्नुहोस् है त, परमेश्वरको गुप्त इच्छा नभएको भए के हुन्थ्यो? परमेश्वरको गुप्त इच्छा नभएको भए हामी बाइबलमा भएको कुराहरू मात्रै हेर्छौँ, त्यहाँभन्दा बढी परमेश्वरले केही भन्न सक्नुहुन्न, गर्न सक्नुहुन्न। कैनको श्रीमती को भन्ने कुरा बाइबलमा लेखेको छैन, यसको मतलब परमेश्वरलाई पनि थाहा छैन भन्थ्यौँ हामी। हेर्नुहोस् है कसरी परमेश्वर कस्तो साइन्टिस्टको पनि साइन्टिस्ट हुनुहुन्छ प्रियजन। हेर्नुहोस् है कति सबै कुरा, एउटा Bible is the complete book of your life. प्रियजन बुझ्नु है त, बाइबल भनेको चाहिँ तपाईँको जीवनको कम्प्लिट बुक हो, योभन्दा अर्को पुस्तक छँदै छैन। अब हेर्नुहोस् है, म त्यतातिर किन गएँ थोरै छस्छ भने त्यसको व्याख्या गर्दिनँ, तर यसलाई यसरी म भन्न चाहन्छु कि परमेश्वरको गुप्त इच्छा थिएन भने, परमेश्वरको गुप्त इच्छा थिएन भने हामी के भन्थ्यौँ त? उदाहरणको लागि कैनको श्रीमती को थियो, को थियो लेखेको छैन बाइबलमा, होइन त? हो। अब तपाईँलाई प्रश्न, यदि कैनको श्रीमती को थियो भन्ने थाहा थिएन, थियो त थियो नि त, अब थियो भन्ने त थाहा भयो नि त, नत्र उसको सन्तान कसरी भयो त श्रीमती बिना, होइन र? त्यही कुरो परमेश्वरलाई थाहा रहन्छ, परमेश्वर थाहा रहन्छ नि। भनेपछि त परमेश्वर त हामीभन्दा पनि हामीले त थाहा पाइसक्यौँ कैनको श्रीमती को हो भन्ने कुरा, एउटा महिला थियो भन्ने कुरो थाहा भयो नि त, परमेश्वरलाई थाहै रहन्छ। नत्र त लेखिदियो नि त, परमेश्वर कैनको श्रीमती एकजना महिला थियो भनेर छसा लेखिदिया भए हुने थिएन, लेख्दै लेखेन। कस्तो त्यहाँ चाहिँ के भने अलिकति के भने लोभ गरेको भयो भने त लेख्नलाई थोरै लेख्नलाई त्यत्रो बाइबल लेख्ने अलिकति छस्स एउटा महिला थियो भनेर लेखिदियो भने त एउटा को महिला थियो त्यसो छस्स लेखिदियो भए त हामीलाई सजिलो हुन्थ्यो नि, परमेश्वरलाई थाहा रहन्छ। अब हेर्नुहोस् है, त्यतातिर हामी गयौँ भने के हुन्छ भने तपाईँले त्यस्तो परमेश्वरलाई विश्वास गरिरहेको हुनुहुनेछ जुन परमेश्वरलाई केही कुरो थाहा छ, केही कुरो थाहा छैन। त्यो केही कुरो थाहा छ, केही कुरो थाहा छैन भने त मलाई पनि त थाहा छ नि, केही कुरा थाहा छैन मलाई, उस्तै भएन र बराबर। त्यस्तो परमेश्वरलाई कसले विश्वास गर्छ? त्यसकारण परमेश्वरले भन्नुभएको छ कि मसँग भएका जति पनि यहाँ मोशाले अघि भनेको छन्, जे कुरो परमेश्वरले प्रकटित गर्नुभयो त्यो परमेश्वरको इच्छा हुन्, जे कुरा प्रकट गर्नु भएन त्यो उहाँसँगै छन्, उहाँलाई त्यो सबै कुरो थाहा छ। त्यसकारण त थाहा भए, प्रकट भएका प्रकट नभएका उहाँका सबै इच्छाहरू उहाँलाई थाहा छ, सबै कुरो अरू कसैलाई थाहा छैन, विशेष गरी गुप्त इच्छाहरू। त्यसैले यस्ता उर्दीहरू जुन परमेश्वरका छन् हामीलाई भविष्यका अगमबाणीहरूमा बाहेक प्रकट गर्नुहुन्न। तसर्थ यी उर्दीहरू वास्तवमा के छन्? परमेश्वरको गुप्त इच्छाहरू हुन्। त्यसैले भन्छ Bible is the complete book in your life. त्यसैले म कहिलेकाहीँ भन्छु नि, तपाईँहरू चाहिँ के भन्दै आफ्नो छोरालाई डाक्टर बनाउनलाई कति खर्च गर्नुहुन्छ, बोर्डिङमा राखेर महिनाको 5,000 6,000 10,000 फिस तिरेर पढाउनुहुन्छ, किनभने ऊ डाक्टर बन्दैछ नि त। ए डाक्टर बन्दैछ भनेर तपाईँ छोराले होमवर्क गर्छ गर्दैन, यता उता कति खर्च कति के गर्नुहुन्छ, मेरो छोरा डाक्टर बन्यो भनेर कति खुसियाली हुनुहुन्छ होइन? के को खुसियाली त्यो? के को खुसियाली? के डाक्टरले तपाईँलाई स्वर्ग जानलाई सहायता गर्छ? नो। के डाक्टर आफै स्वर्ग जान्छ? नो। के डाक्टरले वचन पढेन, परमेश्वरलाई इच्छा गरेन, विश्वास गरेन भने स्वर्ग जान्छ? जाँदैन। के साइन्टिस्ट जान्छ? जाँदैन। तर हामी चाहिँ के कुरा चाहिँ हाम्रा बच्चाहरूलाई पढाउँदैनौँ भनेदेखि बाइबल पढाउँदैनौँ, जो परमेश्वरको वचन हो, जो कहिले पनि सिद्धिँदैन। डाक्टर भनेको त त्यो सर्टिफिकेट हुन्जेल मात्रै हो, त्यसपछि समाप्त हुन्छ, त्यसैमा हामी लागेको छ। तर जो सदा सर्वदाको लागि हो त परमेश्वरको वचन, त्यसको अध्ययनमा हाम्रो चासो नै छैन भनेपछि हामी उल्टो मार्गमा हिँडेका होइनौँ। त्यसकारण परमेश्वरको गुप्त इच्छा के छ त भन्दा उहाँले जुन कुरा उहाँको गुप्त इच्छा छ उर्दीको वास्तवमा उहाँले हामीलाई बताउनुहुन्न, तर बताएका कुराहरू चाहिँ के छन् भने उहाँले हाम्रो लागि नै फाइदाको लागि नै बताउनुहुन्छ। हालेलुया। त्यस्तै गरिकन प्रियजन, घटनाहरू वास्तवमा घट्दा परमेश्वरले के उर्दी निकाल्नु भएको छ सो हामीले जान्दछौँ। जस्तो घटनाहरू घटे, कोरोना आयो, घटना घट्यो, के उर्दी निकाल्नु भएको छ? होसियार भन्ने हामीले बुझ्यौँ। होसियार, तिमीहरू घरभित्र बस, घुँडा टेक, मलाई सम्झ, अब बाहिर निस्क्यो भने मर्छस् है मर्छस्, धेरै चलमल नगरे त धेरै चलमल गरिस्, अब घरभित्र बस, घुँडा टेक, मेरो भयमान, मलाई सम्झी। बाहिर गयो भनेदेखि त्यहाँ चाहिँ बाहिर चाहिँ के भनेदेखि एउटा हतियार, एउटा चाहिँ तरबार झुन्याइदिएको छु, पर्लास है पर्लास। ल हेर्नुहोस् है, परमेश्वरको उर्दी, कस्तो खतरा उर्दी होइन? परमेश्वरको यो गुप्त इच्छा संसारमा घटनाहरूलाई उहाँले दिनुहुने आदेशसित सम्बन्धित भएको हुनाले परमेश्वरको इच्छाको यस पक्षलाई कहिलेकाहीँ परमेश्वरको उर्दीको इच्छा भनिन्छ। उर्दीको इच्छा, परमेश्वरको के इच्छा? उर्दीको इच्छा। प्रियजनहरू, परमेश्वरले के गर्नुहुन्छ? उर्दी गर्नुहुन्छ। र त्यो उर्दी चाहिँ के हो त भन्दाखेरि परमेश्वरको उर्दी हो। त्यो अनुसार परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि एकदमैसँगले आशिष पनि दिनुहुन्छ, आदेश पनि गर्नुहुन्छ, उर्दी पनि गर्नुहुन्छ, चेतावनी पनि दिनुहुन्छ। कहिले कसरी चेतावनी दिनुहुन्छ we don't know. He knows. He knows each and everything. He knows. प्रियजन, त्यस कारणले गर्दा हामीहरूले के विचार गर्नुपर्छ भने परमेश्वरको जुन इच्छा छ, गुप्त इच्छा र प्रकटित इच्छा हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण। यदि परमेश्वरको गुप्त इच्छा र प्रकटित इच्छालाई हामीले बुझ्दै गर्दा हामी के बुझेका हुन्छौँ? परमेश्वरको गुणहरू बुझ्दै गरेका हुन्छौँ। जब हामी परमेश्वरको गुणहरू बुझ्दै गरेका हुन्छौँ भने हामी परमेश्वरमा बढी केन्द्रित हुने कारण प्राप्त गर्न सक्छौँ हामी। त्यसैले परमेश्वरले हेर्नुहोस् त, खोज त भेटाइनेछ भनेको के हो त्यो? के दिउँसै टर्च बालेर खोज भनेको होइन हो। यही अहिले हामी के गर्दैछौँ? परमेश्वरको इच्छा खोज्दैछौँ। परमेश्वरको इच्छाहरू कस्तो कस्तो हुँदो रहेछ, परमेश्वरको इच्छा खोज्दैछौँ। अब परमेश्वरको इच्छा खोजिसकेपछि परमेश्वरको इच्छा हामीलाई प्राप्त हुँदछ प्रियजन। त्यसले गर्दाखेरि परमेश्वरको इच्छामा हामी के गर्नुपर्छ? असाध्यै हामीहरू लागि पर्नुपर्दछ। हुन्छ, आज म यी क्लास यहीँ राख्दछु, किनभने यो अलि आज सिद्धिँदैन, टाइम भइसकेको छ। त्यसकारण हामी अर्को दिन फेरि हामी गुप्त इच्छा र प्रकटित इच्छाको बारेमा हामी कुराकानी गर्ने नै छौँ। हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले धेरै सबैलाई नै आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। यहाँहरू एकदम तृषित भएर जोइन हुनुभएको छ। Thank you so much भन्न चाहन्छु। विभिन्न देशको विभिन्न ठाउँबाट हुनुहुन्छ। हाम्रो मोहन दाई हुनुहुन्छ, जानु भइसकेको छ क्या, मोहन दाई हुनुहुन्छ। अनि त्यस्तै गरिकन हाम्रो पास्टर बुवा हुनुहुन्छ आरपी अधिकारी, अनि त्यस्तै गरिकन त्यहाँ गुरुआमा हुनुहुन्छ रेबिका शर्मा पनि हुनुहुन्छ। साथसाथै तपाईँहरू सबैजना जुममा, फेसबुकमा अनि त्यसपछि आएर युट्युबमा हुनुहुन्छ। यहाँहरू सबैजना जोइन हुनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अन्तिमको प्रार्थना चाहिँ हामी पास्टर बुवाहरूलाई दिनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु हुनुहुन्छ। हामी तपाईँ परमेश्वरको इच्छाहरू बुझ्नलाई हामी लालायित भएका छौँ। प्रभु, तपाईँ परमेश्वरको गुप्त इच्छा छ, प्रकटित इच्छा छ, अनिवार्य इच्छा छ, स्वतन्त्र इच्छा छ। तपाईँका सबै इच्छाहरूको उद्देश्य हामीहरूलाई नै स्वर्गमा लानको लागि बाटो तयार गर्ने अथवा तयार गरेको बाटोमा मात्रै हिँडोस् भन्ने तपाईँ परमेश्वरको इच्छा छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। हामी जस्तो तुच्छ अधर्मी प्राणी, पापी प्राणी, गनाउने प्राणी, सास फेर्दा पनि गनाउने प्रभु, हामी हिँड्दा पनि गनाउने, हाम्रो सोचाइ गनाउने, हाम्रो विचार गनाउने, सबै पापै पापमा हामी परेको भए तापनि तपाईँ परमेश्वरले हामीलाई धोएर पखालेर स्वर्गमा लाने जुन इच्छा गर्नुभएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। जो हामीले गर्न सक्दैनथ्यौँ तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको छ। सबैलाई तपाईँ परमेश्वरले बोलाउनुहोस्। यस्तै गरिकन प्रभु तपाईँ परमेश्वरको मार्गमा हिँडाउनुहोस्, ताकि त प्रभु अन्ततोगत तपाईँ परमेश्वरकै अनन्त जीवनको महसुस र प्रयोग गर्दै आनन्दको जीवन जिउन सकेको होस्। येशू प्रभुको नाममा आमेन। आउनुहोस्, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारहरूसँग, तपाईँको छिमेकीको परिवारसँग, त्यसै मण्डली परिवारसँग, अनि यहाँहरूको सबै साथीभाइ इष्टमित्रहरू, अनि बाढी पीडित, पहिरो पीडितमा परेर बिचल्लीमा परेका परिवारहरूसँग, अनि बिरामी परेका र बिरामीका परिवारहरूसँग, त्यस्तै हामी र हाम्रो परिवारहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैलाई जय मसीह। God bless you.